नेपाल प्रिमियर लिगको सुरुको सिजनबाट नै सधैँ शक्तिशाली देखिरहने, पेपरमा सधैँ शक्तिशाली देखिरहने मेरो लागि रहेको टोली हो चितवन राइनोज। चितवन राइनोजको टोली हेर्दा right arm, left arm, allrounder सबै हिसाबले एकदमै सन्तुलित देखिरहेको छ र सिजनको पहिलो सिजन जो रहेको थियो नेपाल प्रिमियर लिगको, त्यो सिजनमा टप फोरमा पनि पुग्न सफल भएको थियो चितवन राइनोज। त्यसपछि भने दोस्रो सिजनमा कुशल मल्लले त्यति जुन खालको फ्रन्ट फ्रम लिडिङ गर्नुपर्ने थियो एज अ कप्तान, त्यो गर्न सफल भएनन् र त्यस कारणले पनि दोस्रो सिजनमा ऊ बिचमा त रह्यो, तर जुन खालको अपेक्षा गरिरहेको थियो, माथि जाने अपेक्षा गरिरहेको थियो, त्यो अपेक्षा पुरा गर्न सफल भएन। दोस्रो सिजनमा जुन सोएब जाहेब रहेका थिए सुदूरपश्चिम रोयल्सको लागि निकै राम्रो अलराउन्डर प्रदर्शन गरिरहेका थिए। पहिलो सिजनमा उनलाई खरिद गर्यो चितवन राइनोजले, त्यसका बावजुद पनि उनलाई सही रूपमा प्रयोग गर्न सक्यो जस्तो मलाई लाग्दैन र एउटा ठुलो अपेक्षा गरिरहेको थियो चितवन राइनोजले, तर दोस्रो सिजनमा पनि त्यो खालको प्रदर्शनको देखाउन सफल भएन। यो पटक चितवन राइनोजले 7 खेलाडीलाई रिटर्न गरेको छ। कप्तान कुशल मल्ल, त्यस्तै गरी दुईजना पेसर जुन मलाई एकदमै मनपर्ने पेसर हुन् दुईटै, रिजन ढकाल र कमल सिंगेरी, दुई खेलाडीलाई रिटेन गरेको छ। कमल सिंगेरी मलाई साह्रै नै मनपर्ने खेलाडी हुन्, तर उनी चोटको कारणले टोलीमा आउने जाने आउने जाने भइरहेको थियो र पछिल्लो समय सङ्घर्ष गरिरहेका छन्। नेपाल प्रिमियर लिगको सिजन 1मा पनि उनी चोटको कारणले गर्दा उनी खेल्न असमर्थ भएनन्। उनलाई चोटले निकै दुःख दिइरहेको छ, तर निकै राम्रा खेलाडी हुन् कमल सिंगेरी। कमल सिंगेरीलाई के खरिद गरेको छ अथवा रिटेन गरेको छ। त्यसपछि अर्का नेपालका अहिलेको अवस्थामा सबैभन्दा राम्रो लेफ्ट आर्म पेसरको रूपमा रहेका रिजन ढकाललाई पनि चितवन राइनोजले रिटेन गरेको छ। यी दुई खेलाडी निकै राम्रो कम्बिनेसन रहनेछ, लेफ्ट आर्म र राइट आर्म दुईटा खेलाडीको रूपमा खरिद गरेको छ। त्यस्तै ओपनिङ ब्याटरको रूपमा अर्जुन साउद रहेका छन्। अर्जुन साउद अघिल्लो सिजनमा त्यति राम्रो प्रदर्शन गर्न सफल भएका थिएनन्, त्यसको बावजुद पनि यहाँ चितवन राइनोजले अर्जुन साउदमाथि विश्वास देखाइरहेको छ र अर्जुन साउद ओपनिङमा रहेका छन्। त्यस्तै गरी तेस्रो नम्बरको ब्याटिङको लागि देव खनाल रहेका छन् र चौथो या पाँचौँ नम्बरको ब्याटिङको लागि कुशल मल्ल कप्तानको रूपमा उनी पनि रहेका छन् र दीपक बोहरा जो ओपनिङ गरिरहेका थिए, केही समय ओपनिङ गरिरहेका थिए। अर्जुन साउद पाँचौँ छैटौँ नम्बरमा ब्याटिङमा आउँदा दीपक बोहराले ओपनिङ गरिरहेका थिए, उनी पनि टोलीमा रहेका छन्, उनलाई पनि रिटेन गरेको छ। र लेफ्ट आर्म स्पिन अघिल्लो सिजनमा 5 विकेट लिएर सनसनी मचाएका रञ्जित कुमारलाई पनि चितवन राइनोजले रिटेन गरेको छ। यी 7 खेलाडी रिटेन गरेको छ। है, अहिले पनि तपाईँले हेर्नुभयो भने टोली हेर्दाखेरि नेपाली खेलाडीको रूपमै टोलीमा हेर्दा सन्तुलित टोली देखिन्छ। पेसर आक्रमणमा दुईजना खेलाडी रहेका छन्, रिजन ढकाल र कमल सिंगेरी एकदमै बेस्ट अप्सन रहेको छ। त्यस्तै गरी ओपनरमा यदि विदेशी ओपनर नपाएको अवस्थामा पनि दीपक बोहराको डाटा त्यति राम्रो छैन। जम्मा मैले अघिल्लो सिजनमा एक म्याचमा 42 रन हानेका थिए र त्यसपछि खेलेका 3 म्याच खेलेका थिए, टोटल 4 म्याच खेलेका थिए। 4 म्याचमा 45-47 रन ल्याएको हुनुपर्छ। एक म्याचमा मात्रै चलेका थिए र अरू म्याचमा चलेका थिएनन्। त्यसको बावजुद पनि यहाँ दीपक बोहरालाई चितवन राइनोजले खरिद गरेको छ र मेरो हिसाबले दीपक बोहरालाई एक दुई खेलमा पहिला ओपनिङमा ट्राई गर्नेछ र ओपनरमा अर्जुन साउद र दीपक बोहरा दुवै चितवन राइनोजको लागि आउने सम्भावना मैले देखिरहेको छैन। एक चाहिँ विदेशी खेलाडीलाई ओपनिङमा राख्नेछ पक्कै पनि चितवन राइनोजले, त्यस कारणले ओपनर खरिदमा चितवन राइनोजको त्यति धेरै चासो छैन, चासो राख्ने छैन। यद्यपि आसिफ शेख पायो भने त किन नाइ भन्ला र होइन, तर त्यसको बावजुद पनि आसिफ शेखलाई खरिद नगर्दा पनि चितवन राइनोजलाई त्यति साह्रै घाटा हुने खालको देख्दिनँ, किनकि अर्जुन साउद एउटा राम्रो विकेट किपर हुन्। भलै उनको ब्याटबाट रन निस्किरहेको छैन, तर उनी विकेट किपिङमा राम्रो गरिरहेका छन्। त्यस कारणले गर्दा एउटा विदेशी खेलाडी विकेट किपर ब्याटर फेरि खरिद गर्नेछ चितवनले। त्यो कारणले गर्दा पनि आसिफ शेखमा उनी जानेछन्, तर नपाउँदा पनि त्यत्रो साह्रो चितवन राइनोजलाई घाटा भइहाल्ने देखिँदैन। र ओपनरमा अहिलेको हिसाबले हेर्ने भने दुईजना खेलाडी पनि रहेका छन्, दीपक बोहरा र अर्जुन साउद। त्यस कारणले पनि ओपनरमा आसिफ शेखप्रति लामो बोली लगाउँछ जस्तो चितवन राइनोजले लाग्दैन र त्यता जानु पनि उपयुक्त हुन्छ जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन। यहाँ चितवनले खरिद गर्न पर्ने र महत्त्वपूर्ण खरिद गर्नै पर्ने एउटा खेलाडीको रूपमा राइट आर्म स्पिन चाहिँ खरिद गर्ने प्रयत्न गर्नुपर्नेछ। विपिन आचार्य हुन सक्नेछन्, त्यस्तै गरी सचिन भट्ट हुन सक्नेछन्, लगायतका केही अन्य खेलाडीहरू पनि रहेका छन् जो खेलाडीहरू राइट आर्म स्पिन गर्न सक्ने क्षमता राख्छन्। ती खेलाडीहरूलाई खरिद गर्नुपर्छ। लेग ब्रेक गुगली बलिङ भए पनि हुन्छ, तर राइट आर्म अफ स्पिनमा चाहिँ खरिद गर्न एक खेलाडी खरिद गर्न प्रयत्न गर्नेछ। नेपाली खेलाडीहरूबाट मध्ये एक खेलाडी खरिद गर्नुपर्नेछ। मैले यो बेलामा सोनु देवकोटालाई बिर्सनु हुँदैन। सोनु देवकोटा पनि चितवन राइनोजको हिट लिस्टमा पर्न सक्नेछन्। सोनु देवकोटा, विपिन आचार्य र हुन त अघिल्लो सिजनमा पनि विपिन आचार्य सोही टिममा रहेका थिए, विपिन आचार्य र अर्को भनेको सचिन भट्ट, यी तीन खेलाडी र नयाँ आउने खेलाडीहरू जस्तो कि रोशन विश्वकर्मा पनि चितवन राइनोजको लागि चाहिँ हिट लिस्टमा हुन सक्नेछन्। तर राइट आर्म अफ स्पिन एउटा चितवन राइनोजले खरिद गर्नै पर्नेछ। अर्को एउटा चितवन राइनोजले खरिद गर्न सक्ने खेलाडी हो मध्यक्रमको ब्याटर नै हो, जो ब्याकअपको रूपमा, जो टोलीमा सधैँ परिरहने खेलाडीको रूपमा चाहिँ खरिद गर्ने छैन र ब्याकअपको रूपमा खरिद गर्न सक्ने सम्भावना मैले देखिरहेको छु। किनकि ब्याकअप खेलाडीको रूपमा एक अथवा दुई मध्यक्रमको खेलाडी खरिद गर्ने सम्भावना देखिरहेको छु। चितवन राइनोजले खरिद गर्न सक्ने दोस्रो खेलाडी भनेको एउटा पेसर अलराउन्डर हो। पेसर अलराउन्डरमा अघिल्लो सिजनमा अमर सिंह राउटेलालाई राखेको थियो र अमर सिंह राउटेलाले नेपाल प्रिमियर लिगको सिजन 1मा भने निकै राम्रो प्रदर्शन गरेका थिए, तर सिजन 2मा उनलाई त्यति धेरै प्रयोग पनि गरेन र उनले त्यति धेरै जति प्रदर्शन गर्नुपर्ने हो त्यो कारणले प्रदर्शन पनि गर्न समर्थ भएनन्, त्यस कारणले रिलिज गरिदिएको थियो। यो पटक रुपेश सिंह, विवेक राणा मगर अथवा विवेक यादव मध्ये कुनै एक खेलाडी चितवन राइनोजले अन्तिमसम्म बोली लगाउनेछ र एउटा खेलाडी जसरी नै खरिद गर्नेछ, त्यो खेलाडी आवश्यकता पनि रहेको देखिन्छ। र देव खनाल अघिल्लो सिजनमा त्यति धेरै राम्रोसँग नचलिरहेको कारणले गर्दा जुन खालको अपेक्षा थियो देव खनालप्रति चितवन राइनोजको, त्यो उनले प्रदर्शन गर्न सफल भइरहेका छैनन्। त्यस कारणले उनी नचल्ला अथवा उनको ब्याकअपमा अथवा मध्यक्रमको एउटा अप्सनको लागि अर्को एउटा ब्याटर खरिद गर्ने सम्भावना रहन्छ। त्यस कारणले गर्दाखेरि यहाँ चितवन राइनोजले खरिद गर्न सक्ने सम्भावना दुईजना बिचको ब्याटरको लागि खरिद गर्ने सम्भावना बढी जानेछ। एउटा खेलाडी जो रहनेछन् अलराउन्डर, राइट आर्म अथवा लेफ्ट आर्म जुनसुकै पाए पनि त्यो पेसर अलराउन्डरमा एउटा खेलाडी खरिद गर्नेछ र अर्को एउटा खेलाडी खरिद गर्नेछ चितवन राइनोजले नेपाली खेलाडी तर्फबाट भनेको राइट आर्म अफ स्पिन अथवा लेग ब्रेक गुगली बलर खरिद गर्ने सम्भावना रहन्छ। यस्तो हिसाबले हेर्दाखेरि चितवन राइनोजले जुन 11 खेलाडी खरिद गर्नेछ अक्सन अथवा रिटेनको माध्यमबाट 11 खेलाडीको कोटा पुरा गर्नेछ, यदि उसले विदेशी खेलाडी खरिद नगरेको अवस्थामा पनि यिनै खेलाडीहरू मैदानमा उतार्दा पनि खास केही बिग्रने देखिँदैन र जो 6 खेलाडी अथवा न्यूनतम 4 खेलाडी खरिद गर्नेछन् चितवन राइनोजले अक्सनपछि विदेशी खेलाडीको कोटामा चितवन राइनोज वास्तवमै शक्तिशाली हुनेछ। त्यस हिसाबले पनि चितवन राइनोजले अहिले पनि दुई खेलाडीहरू मध्यक्रमको ब्याटरको रूपमा, एक खेलाडी पेसर अलराउन्डरमा रुपेश सिंह, विवेक राणा मगर र विवेक यादव सही विकल्प होलान्, किनकि अमर सिंह राउटेलालाई अघिल्लो सिजनमा रिलिज गरेको थियो, बोली लगाउन सक्नेछ तर लगाइहाल्छ जस्तो लागिरहेको छैन। र अर्को एउटा खेलाडी हुन् राइट आर्म स्पिनको विकल्पमा लेग ब्रेक गुगली अथवा अफ ब्रेक बलरलाई चितवन राइनोजले खरिद गर्यो भने चितवन राइनोज अत्याधिक सन्तुलित हुनेछ र बलियो पनि हुनेछ। त्यस कारणले पनि चितवन राइनोजले असार 22 गते हुने यो अक्सनमा यी 4 खेलाडी खरिद गर्ने सम्भावना रहेको छ र यी 4 खेलाडी खरिद गर्नु नै बुद्धिमत्ता हुन्छ भन्ने हामीलाई लागेको छ। नमस्कार।